एउटा होइन होइन, हनुमानजीलाई जे पनि अर्कोतिरै सेवा दिनुपर्छ भनेर अनि त्यसपछिबाट फेरि अर्कोतिर दिन थाल्नुभयो। अर्को भनेको पूजा गरेर विभिन्न जब द्वापर युगमा थियो, द्वापर युगको कालमा हरेक व्यक्तिले चाहिँ के गर्थे, म्याक्सिमम पूजा गरेर चाहिँ भगवान्को प्राप्ति गर्थे। र सखीजना भनेको, सखी भनेको जुन के भन्छ, अर्जुन र भगवान् श्रीकृष्ण के हुन्थ्यो, सखाको रूपमा, या सुबल सखा, मधुमङ्गल, अनेक अनेकहरू थिए। उनीहरूले चाहिँ सखाको रूपमा चाहिँ के गर्न सके, भगवान्लाई प्राप्त गर्न सके। र अर्को भनेको आत्मनिवेदन, यानि कि पूर्ण रूपमा शरणागति गरेर। जब बलि महाराज हुनुहुन्थ्यो त्यतिखेर बलि महाराजले चाहिँ के गर्नुभयो, पूर्ण रूपमा भगवान्लाई शरणागति गर्नुभयो। कसरी गर्नुभयो भन्दा जब उहाँ बलि महाराजको जब भक्त चाहिँ एकदम शुद्ध अवस्थामा पुग्दै पुग्दै जान्छ, त्यसपछिबाट चाहिँ पहिला सुरुमा चाहिँ मायादेवीहरूले हामीलाई के गर्छन्, परीक्षा लिन्छन्। मायादेवी भनेको चाहिँ कस्तो भने कि हामीलाई चाहिँ होइन यो भक्ति भजन भनेको त यस्तो केही उयो होइन रहेछ, मनद्वारा हुन्छ पहिला सुरुमा, त्यसपछि के हुन्छ बुद्धिद्वारा पनि हुन्छ। अनि मायादेवीले अनेक अनेक तरिकाबाट चाहिँ के गर्छन्, के गर्नुहुन्छ हामीलाई होइन भक्ति चाहिँ नगर्नुपर्ने हो कि, यो त यस्तो त्यो सानोतिनो कुराहरू मात्र रहेछ, या अन्य अन्य कुराहरू या कसैको उयोबाट, त्यो हरेक कुराहरूबाट चाहिँ, या बिहान उठ्नको लागि नै अल्छी लाग्छ, हरेक कुराबाट चाहिँ के गर्छ हामीलाई डिप्रेस गर्छ। अनि त्योबाट पनि यदि पार भयो भने अनि जो के भन्छ दैवी शक्तिले के गर्न सक्छ थाल्छ, उसलाई के गर्न सपोर्ट गर्छ। अनि त्यसपछिबाट पनि यदि उसले पार हुँदै गएपछि अनि त्यसपछिबाट मात्र भगवान्ले अनि उहाँलाई टेस्ट लिनुहुन्छ, यो वास्तवमा भक्ति गर्नलाई आएको हो कि होइन भनेर। अनि त्यसमा पनि टेस्टमा पास भएपछि चाहिँ अनि चाहिँ ऊ पूर्ण रूपमा के अरे शुद्ध भक्त हो भन्ने थाहा हुन्छ कि। अनि भक्त के भन्छ उहाँनिर बलि महाराजको उयसमा उहाँ आउनुभयो। अनि जब भगवान् चाहिँ एउटा बामनको रूपमा आउनुभयो, त्यसपछिबाट बामनको रूपमा आएपछि बलि महाराजले के गर्नुभयो, उहाँको चरण उयो गर्नुभयो, पखाल्नुभयो। त्यसपछिबाट उहाँलाई राखेर उहाँले भन्नुभयो, हेर्दाखेरि नै एकदमै उहाँ चाहिँ सुन्दर हुनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि र उहाँले भन्नुभयो कि तपाईँ त एकदम सानो हुनुहुन्छ र सानैमा के गर्नुभयो यत्रो उयो सन्यास के भन्छ एउटा ब्राह्मणको रूप उयो गरिराख्नु भएको छ, त तपाईँ चाहिँ मेरो यो यज्ञमा आउनुभएको छ, त हजुरलाई म केही दान दिन चाहन्छु, त के दान दिउँ भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ कि मलाई चाहिँ के गर्नुहोस्, मेरो खुट्टाले के गर्नु 3 पाइला मात्र उयो दिनुहोस्, जमिन दिनुहोस् भनेर भन्नुहुन्छ। अनि 3 पाइला मात्र जमिन। अनि उहाँले बलि महाराज हाँस्दै भन्नुहुन्छ कि उहाँलाई ठट्टा उयो गरेर भन्नुहुन्छ, तपाईँ 3 पाइला मात्र जमिन लिनुहुन्छ, त्यो पनि तपाईँको उयसको। अनि बलि महाराजले आफ्नो उयसमा भन्नुहुन्छ, बलि महाराज त्यतिखेर तिनै लोकको स्वामी हुनुहुन्छ, यानि कि उहाँको राजा हुनुहुन्छ। त उहाँले भन्नुहुन्छ तपाईँ त के अरे मान्छे मात्र सानो होइन, तपाईँको चाहिँ जुन सोच्ने स्थिति पनि सानो रहेछ। 3 पाउ भूमिले तपाईँको, त्यो पनि तपाईँको भूमिले नापेर के गर्नुहुन्छ, एउटा सुत्ने ठाउँ पनि पुग्दैन, अनि त्यसपछिबाट खाने पनि पुग्दैन। बरु मसँग यति तपाईँ माग्नुहोस्, यति माग्नुहोस् कि मैले त्यो दिइसकेपछि अरू कसैले पनि अरू कसैसँग तपाईँ गएर माग्न नपरोस्, यसरी भन्नुहुन्छ। त उहाँले त्यो भनिसक्नु भएपछि उहाँले भन्नुहुन्छ कि जो ब्राह्मण छ ऊ चाहिँ के हुनु हुँदैन, कृपण हुनु हुँदैन, यानि कि लोभी हुनु हुँदैन। त्यसैले जति मलाई चाहिन्छ म त्यति मात्र माग्छु भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसपछिबाट उहाँनिर के अरे बलि महाराजलाई चाहिँ के अरे हुन्छ भनेर जब सङ्कल्प गरिसक्नुहुन्छ त्यतिखेर आएर उहाँको गुरु शुक्राचार्यले भन्नुहुन्छ कि, शुक्राचार्यले भन्नुहुन्छ अरे ऊ त स्वयं भगवान् विष्णु हो, उसलाई चाहिँ उयो नगर, यदि तिमीले उसलाई दियौ भने, यो जमिन दियौ भने के हुन्छ कि म तिमीलाई श्राप दिन्छु, तिम्रो भएको जति पनि यो ऐश्वर्य छ त्यो नष्ट हुनेछ र तिमीलाई के गर्छ नरकमा जानुपर्छ। त्यसरी त्यो उहाँले उयो भन्नु। तर अनि त्यसपछिबाट उहाँले त सङ्कल्प गरिसक्नु भएको थियो भगवान्लाई दिने। अनि उहाँले के भन्नुभयो कि ल ठिक छ, अब यदि भगवान्लाई प्रसन्न बनाउन सक्यो भने के अरे र गुरुले चाहिँ मलाई भगवान्बाट अलग हुन उयो जानकारी दिइराख्नु भएको छ भने यो गुरुलाई पनि मैले के गर्नुपर्छ, त्याग गर्नुपर्छ भनेर उहाँले के गर्नुहुन्छ, गुरुलाई त्याग गर्नुहुन्छ। त्यसपछिबाट उहाँले चाहिँ त्यो तिन पाउ भूमि चाहिँ दिनुहुन्छ। त यसमा पनि हेर्न सकिन्छ यदि गुरु पनि त्यो गुरु हो जसले चाहिँ भगवान्को शरणमा लिएर जान्छ कि, भगवान्को शरणभन्दा यदि बाहिर पठाउँछ भने त्यो वास्तवमा गुरु हुन सक्दैन। त यसरी अनि त्यसपछिबाट उहाँले के गर्नु, भगवान्ले जब दुई पगमा यो जुन पृथ्वी र स्वर्ग चाहिँ के गर्नुहुन्छ नाप्नुहुन्छ र तेस्रो पगमा चाहिँ के गर्नुहुन्छ कहाँनिर राख्नु भन्दाखेरि बलि महाराजले भन्नुहुन्छ वास्तवमा धनभन्दा धनवान यानि कि जसको धनको मालिक जो छ उनै सर्वश्रेष्ठ हुन्छ। त्यसैले तेस्रो पाउ चाहिँ के गर्नुहोस्, मेरो शिरमाथि राख्नुहोस् भनेर उहाँले जब प्रार्थना गर्नुहुन्छ अनि यस्तरी यानि कि आफ्नो जति पनि सम्पत्ति जति पनि थिए ती सम्पूर्ण पनि के गर्नुभयो, भगवान्को लागि दिनुभयो। र आफ्नो जुन शरीर थियो त्यसमा पनि उहाँले के गर्नुभयो, भगवान्को चरण राख्नुभयो, लाउनुभयो। यानि कि सम्पूर्ण कुरा चाहिँ भगवान्लाई अर्पित गरेर के गर्नुभयो, आत्मनिवेदन गरेर चाहिँ के गर्न सकिन्छ, भगवान्लाई प्राप्त गर्न सकिन्छ। र यही कुरा चाहिँ आज यसमा जुन यो श्री गोविन्द दास कविराजले चाहिँ भन्नुभएको छ। त हरे कृष्ण। श्री श्री गोविन्द दास कविराज की जय। ल त हरे कृष्ण। हजुरहरूको केही त्यस्तो प्रश्न या जिज्ञासा केही छ भने भन्न सक्नुहुन्छ।
प्रभुजी, अब जस्तै कसैलाई
पछाडि सोध्दै हुनुहुन्छ
प्रभुजी,
प्रभुजी, मानवको शरीर कतिचोटि प्राप्त हुन्छ?
हजुर,
मानवको शरीर कतिचोटि प्राप्त हुन्छ?
कतिचोटि या कति चोटिमा?
पटक या चोटि भनेको थियो।
पटक। यस्तो हुन्छ, तपाईँ मानवको शरीर प्राप्त गर्नको लागि एकचोटि मात्र भन्ने हुँदैन, कैयौँचोटि प्राप्त हुन्छ। जबसम्म तपाईँ भगवत धाम जान सक्नुहुन्न तबसम्म यो जुन के भन्छ विभिन्न तल या माथि, जस्तो कि पुण्यकर्म गर्नुभयो स्वर्गलोक जानुहुन्छ, अनि जब त्यो पुण्य कर्म क्षीण भयो अनि यो पृथ्वीमा झर्नुपर्ने हुन्छ, त्यतिखेर पनि प्राप्त हुनसक्छ। या तपाईँ नरकमा जानुभयो, नरकबाट माथि आएपछि जुन जब के भन्छ विभिन्न जीवहरू हुँदै हुँदै माथि प्रोग्रेसिभ रूपमा आउनुहुन्छ तब के अरे मनुष्य जीवन प्राप्त हुन्छ। र अर्को रजोगुणमा रहनुभयो भने त फेरि मनुष्यबाट मनुष्य नै प्राप्त हुनसक्छ। या भगवान्को भक्ति गर्नुभएको छ र पूर्ण रूपमा भगवान्मा प्राप्त गर्न सक्नु भएन भने त्यतिखेर नै मनुष्य जीवन प्राप्त हुन्छ। तर यो छैन कि यति नै पटक प्राप्त हुन्छ, त्यस्तो छैन। तपाईँको
मेरो प्रश्न थियो त्यो जस्तै अब कसैले सम्झाउँदा होइन, तिम्रो यस्तो यस्तो जन्म हुन्छ, यसमा जन्म हुन्छ, कुकुरमा हुन्छ, बिरालामा हुन्छ होइन, अनि उसले भन्छ मलाई कसरी थाहा हुन्छ त्यो कुरा भनेर।
ए श्रीमद् भगवद् गीताको अध्याय 8 मा भन्नुभएको छ कि यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेबरम तम तमेव इति कौन्तेय सदा तद्भाव भाविता। यानि कि जो व्यक्तिले मर्ने कालमा जस्तो जस्तो स्मरण गर्दै गयो त्यही अनुसारको उसले नेक्स्ट शरीर प्राप्त गर्दछ। जस्तो कि कोही व्यक्ति के गर्न सक्छ, स्विमिङ खेल्नलाई खुब मन पराउँछ होइन, त नेक्स्ट शरीर उसको हुनसक्छ समुद्रको माछा हुनसक्छ। किनकि भगवान्ले के गर्नुहुन्छ, जस्तो जस्तो उसको इच्छा छ त्यही अनुसारको शरीर प्रदान गरिदिनुहुन्छ कि। तर अब यो मानव शरीरमा त स्विमिङ खेल्नको लागि योग्य छैन, त्यसको लागि त त्यही अनुसारको त्यही प्रकृतिको चाहियो नि त। अनि उसले अब के भन्छ नेक्स्ट लाइफमा चाहिँ के गर्न सक्छ, पानीमा जन्म लिन सक्छ माछाको रूपमा।
अनि भन्छ कसरी मलाई थाहा हुन्छ त्यसको दुःख त्यो
या कसरी थाहा हुन्छ होइन, उसको नेचर जस्तो छ त्यही अनुसारको प्राप्त हुन्छ उसलाई।
त्यो त बुझ्यो प्राप्त हुन्छ भनेर होइन। अनि उसलाई सम्झाउँदा यस्तो यो मानव जीवन धेरै मानव जीवन चाहिँ धेरै दुर्लभ छ भनेर होइन, अनि चाहिँ यसै जीवन भगवान्को भक्ति गर यस्तो यस्तो होइन। अनि उसले भन्छ यो जीवन मोज मस्ती गर, अनि चाहिँ अर्को जन्म हुन्छ त्यो मलाई कसले हेर्न गएको छ र।
हेर्न सकिन्छ। जस्तो कि के भन्छ, कोही व्यक्ति एकदमै धनी फ्यामिलीमा जन्मिन्छ, कोही व्यक्ति एकदमै गरिब फ्यामिलीमा जन्मिन्छ। सेम एउटै रुममा एउटै लगभग लगभग छेउछाउको बेडमा सेम टाइममा जन्मिन्छ बच्चाहरू, तर उनीहरूको भाग्य, उनीहरूको कर्म, उनीहरूको व्यवहार किन अलग हुन्छ? हो कि होइन? कोही न कोही त छ जसले हेरिरहेछ नि हामीलाई, कोही न कोही त छ जसले लेखाजोखा गरिरहेछ, तब न उयो हुन्छ, नत्र कसरी पोसिबल छ? जस्तो कि के अरे सबैजनालाई त एकैजना टिचरले पढाउनु भएको नि त, कोही एकैचोटि फर्स्ट हुन्छ भने कोही लास्ट हुन्छ, पास पनि हुन सक्दैन। किन हुन्छ?
केही कमी भयो।
किनकि उसको अगाडिको या पछाडिको कोही केही न केही कर्म छ। जस्तो कि कोही व्यक्ति एकदमै के अरे राम्रो हुन्छ भने उसले अगाडि प्र्याक्टिस गरेको छ तब न राम्रो हुन्छ। जस्तो एक क्लासमा उसले राम्रो गरेको छ भने तब न दुई क्लासमा जाँदाखेरि राम्रो मार्क लिएर ऊ आउन सक्छ, फर्स्ट आउन सक्छ, होइन भने त कसरी हुन्छ?
अरू क्वेसन?
केही छ?
यसमा सुरुमा भजहु रे मन श्री नन्दानन्दन त भनेको भगवान श्री कृष्णको भजन गरेर के हुन्छ?
भगवान श्रीकृष्णको भजन गरेर यो जुन के भन्छ हामी चाहिँ दुःख के भन्छ दुःख भन्ने कुरा उयो गर्छौँ नि हैन,
अभयबाट मुक्त हुन्छ।
हो जुन यो दुःख के भन्छ अभय प्रदान हुन्छ, यानि कि दुःख जुन भन्छौँ नि दुःख हरेक हुन्छ। जस्तो कि हामीलाई मच्छरले टोक्छ, त्यही भएर हामी अघि यहाँ उयो धुप बालिरहेको थियौँ हैन, घरि पानी आउँदैन के भन्छ के अरे धारामा, त्यो पनि हाम्रो दुःखै हो। घरि हामीलाई के भन्छ कुनै मानिसहरूले उयो दिन्छ, जस्तो कि प्रभुजीको आज सर्टिफिकेट आयो, उहाँ पनि तपाईँ पनि दुःखी नै हो नि, हो नि, यो दुःखै हो। त हरेक ठाउँबाट दुःख आउँछ, तर यो चाहिँ के हो, सामान्य दुःखहरू हो, सामान्य दुःख। तर वास्तविक दुःख भनेको के हो? जन्म मृत्यु जरा व्याधि हो। यो दुःखबाट चाहिँ वास्तवमा पार पाउनु चाहिँ अनि यो चाहिँ वास्तविक सुख या शान्ति हो के। अनि योबाट प्राप्त गर्नको लागि चाहिँ यदि भगवानको धाममा गएपछि चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ श्रीमद् भगवद् गीतामा भगवान स्वयंले भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निर्वर्तन्ते तद्धाम परमं मम। मेरो धाम चाहिँ कस्तो छ, न तद्भासयते सूर्यो, यानि कि त्यहाँनिर चाहिँ सूर्यको प्रकाश चाहिँदैन, यानि कि त्यो स्वयं प्रकाशित छ। न तद्भासयते सूर्यो न शशाङ्को, शशाङ्क भनेको के, चन्द्रमाको प्रकाश पनि चाहिँदैन या बिजुलीको प्रकाश पनि चाहिँदैन। न शशाङ्को न पावक। अनि जो व्यक्ति त्यो धाममा पुग्छ नि, त्यो धाममा पुगेपछि फेरि यहाँनिर के अरे फर्केर तल पनि आउनु पर्दैन, यानि कि जो जन्म मृत्यु जरा व्याधिको जुन शरीर छ त्यो उसले धारण गर्नु पर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ उसले के गर्न सक्छ, योबाट छुटकारा प्राप्त गर्न सक्छ। यो नै भगवान्लाई भक्ति गरेको एकमात्र हो यहाँ फाइदा हो।
मेरो एउटा प्रश्न प्रभुजी हो, अब जस्तै सबै चारवटा युग छ होइन, अनि सबै युगमा चाहिँ त लास्टमा चाहिँ युग खत्म हुँदा चाहिँ यो युगको चाहिँ समाप्ति हुँदा अनि त्यहाँदेखि त्यो जमिनमा या पृथ्वीमा त कुनै एउटा जीव पनि बाँकी रहँदैन कि रहन्छ?
भन न। त्यस्तो हुँदैन। यो जमिनमा नरहन सक्छ, तर आत्मा रूपमा यो जति पनि छ नि, यो जुन हाम्रो शरीर यो अहिले बनेको छ नि, यो यहीँनिर भएको पृथ्वी, अग्नि, जल, वायु र आकाश योबाट बनेको न हो हैन।
हजुर।
अनि यो के गर्छ, यसैमा गएर मिल्छ। अनि जुन आत्मा छ नि, आत्मा चाहिँ गएर कहाँ जान्छ, गर्भोदकशायी विष्णु जुन छ, जुन हुनुहुन्छ हो, उहाँको चाहिँ गएर पेटमा गएर बस्छ। अनि जब फेरि ब्रह्माजीको सुरुवात हुन्छ, अनि त्यसपछिबाट ब्रह्माजीले फेरि उहाँहरूलाई प्रकट गर्नुहुन्छ। यो चाहिँ श्रीमद् भागवत गीताको अध्याय 4 को श्लोक नम्बर 2, 3, 4 मा यसको प्राप्त गर्न सक्नुहुन्छ एन्सर तपाईँले।
जस्तै यो अब कलियुग होइन, कलियुगको लास्टमा चाहिँ भगवान् कलिको अवतार लिएर सबैलाई चाहिँ संहार गर्नुहुन्छ होइन, त्यही हो नि।
के अवतार?
अनि चाहिँ त्यो संहार गर्दा त
कल्की
कल्की काली काली
सबै जस जसलाई संहार गरेर सबै त भगवान्को धाम गइहाल्छ।
संहार गरेर भगवानको धाम सबैजना जाँदैनन्।
हजुर।
कतिपय व्यक्तिहरू के हुन्छन्, भगवानको धामको छेउसम्म जान सक्छन्, जस्तो कि ब्रह्मज्योतिमा पुग्छन्। त्यसपछिबाट ब्रह्मज्योतिमा उनीहरू सधैँभरि रहँदैनन् के, अनि उनीहरू फेरि तल खसेर आउँछन्। किनकि त्यहाँनिर कुनै एक्सन गर्न उनीहरूलाई आनन्द हुन्छ, तर कुनै एक्टिभिटिज नै हुँदैन।
फेरि चाहिँ अर्को युगको सञ्चालन हुँदा आउनै पर्छ
अनि त्यसपछिबाट फेरि झर्नुपर्छ तल। जस्तो योगीहरू हुन्छ नि, योगीहरू तिनीहरू त्यस्तै हुन्, जो के भन्छ एकदम बल्ब लगाएर उयो के अरे पुरा ध्यान गरेर बस्छन्। अनि त्यसपछिबाट जब उनीहरू ब्रह्मज्योतिमा पुग्छन्, अनि ब्रह्मज्योतिमा पुगिसकेपछि उनीहरूले केही एक्सन गर्नु पर्दैन। तपाईँलाई यो रुममा सबै फेसिलिटिज दियो, खाना छ तपाईँलाई, लाउन छ, हरेक कुरा दियो, तर तपाईँलाई यो रुमदेखि बाहिर जानु दिएन भने तपाईँ कति दिन बस्नुहुन्छ? या तपाईँलाई खाना बस्न मात्र दिएको छ, अरू फेसिलिटी छैन, कुन चाहिँ रोज्नुहुन्छ? यो रुममा बस्ने के अरे 1000 वर्ष रोज्नुहुन्छ या के अरे खाना लाउन मात्र छ, यसो अलिअलि बाहिर घुम्न पाउनुहुन्छ? कुन चाहिँ लाइफ 100 वर्षको लाइफ रोज्नुहुन्छ तपाईँ?
बाहिरकै।
बाहिरकै रोजिन्छ नि। को यहाँनिर पुग्यो एकदम कुचेर बस्छ होइन? 1000 वर्ष होस् कि जतिसुकै वर्ष होस् नि, कोही बस्न सक्छ? सक्दैन। अनि अर्को कुरा एउटा तपाईँहरूलाई कि एकजना चाहिँ एउटा यस्तो व्यक्ति छ जसले चाहिँ विशेष गरी उयो गर्ने गर्छ के, भगवान् चाहिँ एकदमै निराकार मात्र हुनुहुन्छ होइन। अनि अहिले चाहिँ उसको के अरे कलियुगको जुन कल्की भगवान्को अवतार चाहिँ भइसक्यो भनेर त्यसरी भन्छ कि, त्यो चाहिँ एकदमै गलत हो कि। अनि जस्तो कि अहिले अब तपाईँहरूमा त त्यो धेरै हुन्न के अरे भन्दा नि हुन्छ होला। जस्तो एउटा जाकिर नायक भन्ने थाहा छ तपाईँलाई?
हजुर।
जाकिर नायक को कसले सुन्नु भएको छ?
हजुर हजुर, थाहा छ।
त्यो उसले के भन्छ, न तस्य अस्ति प्रतिमा, प्रतिमा अस्ति, यानि कि भगवानको कुनै प्रतिमा हुँदैन, त्यसैले तिमीहरू भगवानलाई पूजा गर्दछौ त्यो चाहिँ होइन, त्यो चाहिँ के हो, एकदम गलत हो भनेर भनेको छ होइन।
डाक्टर जाकिर
अनि उसले चाहिँ यो कुरालाई लिएर अनि त्यसपछि एउटा भगवानको कुनै स्वरूपै छैन, भगवान जस्तो अर्को कुनै व्यक्ति नै छैन, भगवान जस्तो अर्को शक्तिशाली अर्को कुनै उयो नै छैन, तत्त्व नै छैन भनेर भनेको छ, हो कि होइन? अब भन्नुहोस् भगवानको स्वरूप छ कि छैन होला? अब मलाई भन्नु नि त, तपाईँहरूले के बुझ्नुभएको रहेछ?
छ।
भगवानको स्वरूप छ।
छ भने कसरी? उसले त वेदको कुरालाई लिएर भनेको छ, न तस्य प्रतिमा अस्ति भनेर, यानि कि भगवानको कुनै के भन्छ उयसको प्रतिमा छैन भनेर भनेको छ। या भगवान जस्तो शक्तिशाली अर्को कुनै व्यक्ति छैन, भगवान जस्तो अर्को कुनै के भन्छ चिजै छैन, यसको अर्थ के हो?
त्यो त सही हो नि।
भगवान छैन, मैले त्यसरी भनिरहेछ। अब मलाई भन्नु कसरी हुन्छ?
यसको अर्थ भगवान छ नि, त्यो हुन्छ नि।
अब मलाई भन्नु नि त।
अब भगवान जस्तो केही शक्तिशाली छैन, त्यसको मतलब त भगवान छ नि त।
अन्त भगवान छ तर के छ, उहाँले के भन्नुभयो, निराकार, उसको कुनै प्रतिमा नै छैन भनेर भन्यो नि त। अनि यसको अर्थ त निराकार हुनु पर्यो, अथवा भगवान निराकार हो त, हामी त फेरि साकार उहाँ भगवानको श्याम सुन्दर रूपलाई पूजा गर्छौँ, त्यसको अर्थ के हो त त्यसो भए?
आकार छ, हेर्न सक्दैन अरे। आकार त छ तर हामी हेर्न सक्दैनौँ।
कसरी हेर्न सक्नुहुन्न त? हामी त नि त्यो के अरे यो भगवानको श्याम सुन्दर रूपलाई हेर्छौँ नि हामी।
सर यस्तो छ प्रभुजी कि हामी हेर्नुभन्दा पहिला त त्यो आकाशमा उड्ने चिल हुन्छ नि, त्यो हेर्नुपर्ने हो सबभन्दा पहिला, किनभने उसको हेर्ने क्षमता बढी छ हामीभन्दा। छ नि त, छ कि छ नि त प्रभुजी, सायद त्यति माथिबाट हेर्न सकिन्छ, तर त्यस्तो खालको जीव हेर्न सक्दैन भने हामी कसरी हेर्न सक्छौँ?
तपाईँको आफ्नो ठाउँमा ठिक छ। ओके, अरू कुनै
त्यो मनमा कोनो विश्वास
केही छ छैन?
तार भिडियो देखै छी यूट्यूब में कहलिए पूजो न करे।
यहाँ सुन्नुहोस्, त्यसको एकदम यो छ, के अरे सरल उपाय छ। उसले चाहिँ के भनेको थियो भने, मैले चाहिँ अस्ति एकचोटि उयसमा गरेको थिएँ, लगभग कति भने 25 वर्षसम्म उसले चाहिँ के अरे वेद आएर पढेको अरे। अनि त्यसपछिबाट वेदमा चाहिँ के छैन, मात्र के अरे यसलाई यो पुज्नुपर्छ, यसलाई यो गरे, यो गरे, यो जस्तो सरस्वतीलाई पुजे ज्ञान पाइन्छ, के अरे ब्रह्माजीलाई पुजे यो पाइन्छ, शिवजीलाई पुजे यो पाइन्छ, त्यो मात्र उसले बुझेर गएछ कि। अनि त्यसपछि भगवान् चाहिँ को हो, कस्तो हुनुहुन्छ भन्दाखेरि न तस्य प्रतिमा अस्ति, यानि कि भगवान्को जस्तो कुनै स्वरूपै छैन, भगवान्को जस्तो कुनै स्वरूपै छैन भनिसक्यो।
त्यसो मतलब
अब यसको मतलब भगवान्को कुनै स्वरूप छैन, भगवान् निराकार हो, त्यही भएर अनि मुस्लिमहरूले कुनै पनि आकारलाई गर्दैन, अनि यो चाहिँ सही हो भनेर उसले एक्सेप्ट गरेको। तर वास्तवमा यसको अर्थ अब सुन्नु, सूर्य जस्तो प्रकाशवान अर्को कुनै वस्तु छैन, सूर्य जस्तो उज्यालो प्रकाश भएको कुनै अर्को कुनै वस्तु छैन, सूर्य जस्तो तापवान अर्को कुनै वस्तु छैन। भन्नुको अर्थ सूर्य नै छैन त।
छ।
हो, यही कुरा चाहिँ नबुझेको हो क्या तिनीहरूले, अनि पुरै उयोहरूलाई उयो गर्छ। त्यही भएर भगवद् गीताको अध्याय 12 मा के भन्नुभएको छ भगवान्ले कि जो योगीहरू निराकारको यदि तपस्या गर्दछन् भनेको उनीहरूलाई अव्यक्ताहि गतिरो दुःखम, यानि कि अव्यक्त रूपको चाहिँ उसले यदि ध्यान गर्दछ भने उसलाई चाहिँ धेरै दुःख हुन्छ। तर जो के भन्छ साकार स्वरूप भनेको जुन भगवान्ले भन्नुहुन्छ नि ब्रह्माजीले, वेणुं कोणान्तमरविन्द दलायताक्षं वरहावतां समशितां बुध सुन्दराङ्गं कन्दर्पकोटिकमनीय विशेष शोभां गोविन्द आदिपुरुषं तमहं भजामि। यानि कि उहाँ चाहिँ के गर्नुहुन्छ, बाँसुरी बोकेर बस्नु भएको छ। उहाँ चाहिँ त्रिभङ्ग भनेको तिनवटा ठाउँमा चाहिँ भाँचिएको, यसरी यसरी बस्नुहुन्छ नि भगवान्, तिन ठाउँमा चाहिँ त्रिभङ्ग ललितम, र एकदमै उहाँको के भन्छ चाल चाहिँ के अरे ललित छ, एकदमै मनमोहक छ। हो, त्यस्तो चाहिँ को हुनुहुन्छ, भगवान् हुनुहुन्छ भनेर चाहिँ के भन्छ हाम्रो वैदिक शास्त्रमा छ। र यसमा श्रीमद् भागवतममा पनि भनिएको छ, वदन्ति तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। यानि कि भगवानको चाहिँ स्वरूप कस्तो छ, एउटा भनेको ब्रह्म यानि कि ज्योतिको रूपमा पनि छ, गलत होइन, तर पूर्ण ज्ञान होइन कि ज्योतिको रूपमा पनि छ, तर वदन्ति तत्त्वविदस्तत्त्वं यज्ञानम यानि अनि अर्को भनेको परमात्माको रूपमा जुन चाहिँ हरेकको हृदयमा हुनुहुन्छ होइन, ब्रह्मेति परमात्मेति अनि भगवानेति शब्द थियो। भगवान भनेको चाहिँ स्वयं श्याम सुन्दर रूपमा के हुनुहुन्छ, भगवानको स्वरूप छ। जस्तो कि सूर्य छ, सूर्यको प्रकाश, सूर्यको र प्रकाश र सूर्य प्रकाश र सूर्यमा अलग छ कि छैन?
जस्तो बाहिरतिर के भन्छ निस्किने बित्तिकै यदि उज्यालो आयो भने तपाईँ के भन्छ, घाम आयो भन्नुहुन्छ, तर सूर्य नै यहाँ आएको हो त?
होइन।
होइन। भनेपछि सूर्य र सूर्य प्रकाशमा अलग त छैन, तर के भन्छ यो उज्यालो प्रकाश नै सूर्य चाहिँ होइन, अलग छैन, होइन। त्यस्तै जो चाहिँ व्यक्ति एकदमै निराकारको उयो गर्छन् ती व्यक्तिहरू चाहिँ के हुन्, अलिकति उयो के भन्छ तल्लो स्तरको हुन्। त्यहाँभन्दा माथि गएर जुन सूर्यको आकार छ त्यो हेर्ने व्यक्ति के हुन्, दोस्रो प्रकारको, त्योभन्दा एक स्टेप माथि गयो। र तेस्रो।